तराई डुवर्स जुन चाहिँ छ, नर्थ बेङ्गल भनेर हामी बुझ्छौँ त्यसलाई डल्लै पहाड तराई डुवर्स। यो तिनवटा भूभागको खासमा के हो त यो? यसले हामीलाई कहाँ कन्फ्युजन गर्दैछ, जुन कन्फ्युजनको कारणले गर्दा आज दार्जिलिङवासी विशेष गरिकन हामी भुक्तभोगी भइरहेको छौँ। र यो बुझाउनको निम्ति आज म एकदम संक्षिप्तमा एउटा तपाईँहरूलाई कुरा राख्न गइरहेछु। 1931 सालको जुन चाहिँ सेन्सस छ, त्यो सेन्ससको भोल्युममा बङ्गाल सिक्किम पार्ट 1 रिपोर्ट जो कलकत्ताबाट पब्लिस भएको छ 1933मा, त्यसको पेज नम्बर 3 मा उत्तर बङ्गालको बारेमा त्यहाँ हामीले पाउँछौँ। त्यो सेन्सस गर्दा क्षेत्रलाई लिएर नै एउटा त्यस ताकका ब्रिटिस सरकारले उत्तर बङ्गाललाई व्याख्या गरेको छ। र त्यो व्याख्यामा के भनेको छ भन्दाखेरि चाहिँ उत्तर बङ्गाल जो छ, उत्तर बङ्गाल हामीले जुन चाहिँ बङ्गालको उत्तरी जुन चाहिँ गङ्गा नदीदेखि माथि जुन चाहिँ बुझ्छौँ त्यो होइन रहेछ। त्यो सेन्ससको आधारमा नर्थ बेङ्गल भन्दाखेरि चाहिँ तपाईँको जहाँ गङ्गा नदीको उत्पत्ति हुन्छ, आजको उत्तराखण्ड जसलाई देवप्रयाग भनिन्छ, त्यहाँबाट त्यो गङ्गाको उत्तरी भाग जुन चाहिँ छ त्यो भाग नेपालको बोर्डर र त्यो गङ्गाको उत्तरी भागदेखि चलेर सिधै यसरी हुँदै हुँदै आएर चाहिँ युपीको प्रयागराजहरू हुँदै बिहार पसेर त्यहाँदेखि लास्टमा तल बङ्गालको जुन चाहिँ के अरे फरक्काबाट यसरी बङ्गलादेशभित्र पसेर अनि उता पूर्वपट्टि चाहिँ ब्रह्मपुत्रको नदीको पश्चिमी भाग भन्नुको अर्थात् चाहिँ आज जुन चाहिँ इन्डो भुटान फ्रेन्डसिप ट्रिटी अन्तर्गत जुन चाहिँ 18वटा डुवर्स छ त्यो डल्लै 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 कुरालाई त्यहाँनिर व्याख्या गरिएको छ। तर काल अन्तरालमा भारत स्वाधीन भयो। त्यहाँदेखि तपाईँको तीनवटा 1950 सालको सन्धि भएको छ, Indo Nepal friendship treaty, Indo Sikkim friendship treaty अनि इन्डो भुटान फ्रेन्डसिप ट्रिटी अन्तर्गत यो तीनटा सन्धिमा तिनै क्षेत्रमा गोर्खा भएको कारणले गर्दा हामी आज अन्यलमा परेको छौँ। र विशेष गरिकन तपाईँलाई याद दिलाउन चाहन्छु, 2000 सालमा नै भारत सरकारले उत्तराखण्ड राज्य बनाएर इन्डो नेपाल फ्रेन्डसिप ट्रिटीको जुन चाहिँ जति पनि एउटा नेपाल सरकारसँग त्यो भूभागको कुराहरू थियो त्यसलाई भारत सरकारले त्यसलाई निवारण गरिसकेको समस्यालाई। अनि आज यहाँ तपाईँहरूलाई म भन्न चाहन्छु, दार्जिलिङमा जुन चाहिँ गोर्खा लिगले त्यसका शिवकुमार राई जो सचिव हुनुहुन्थ्यो, उहाँले दार्जिलिङमा उत्तराखण्ड भन्ने राज्यको माग गर्नुभएको थियो। त्यो माग पनि त्यही हो, त्यो 31 सालमा जुन चाहिँ व्याख्या गरेको छ त्यही अनुसारले दार्जिलिङमा उत्तराखण्ड पनि माग गरेको रहेछ। र अहिले गएर पर उत्तराखण्ड कहाँ बनेको छ मैले भनिरहनु पर्दैन। र गर्दाखेरि अब आयो यहाँनिर इन्डो नेपाल फ्रेन्डसिप ट्रिटीमा भारत सरकारले जुन चाहिँ भूभागहरू थियो त्यो भूभागहरूको जुन चाहिँ समस्या छ त्यसलाई संवैधानिक रूपमा भारतको संसदले 2004मा नै त्यो समस्या निवारण गरिसकेको छ। अनि त्यहाँनिर कुनै किसिमको परिचयको समस्या छैन, मान्छेको सिटिजनसिपको समस्या छैन। अब रह्यो दुईटा, जुन चाहिँ 1950 सालको इन्डो सिक्किम फ्रेन्डसिप ट्रिटी अन्तर्गत दार्जिलिङको भूभाग आउनेछ, कालिम्पोङ अनि दार्जिलिङको भूभाग आउँछ। धेरैजना कन्फ्युजन छ, अघि पनि यहाँ पूर्व वक्ताहरूले भनिसक्नु भएछ कि कालिम्पोङ भुटानको भनेर भनिसक्नु भएछ। त्यस्तो होइन, कालिम्पोङमा दुईवटा सब डिभिजन थियो, एउटा दार्जिलिङ सब डिभिजन जो अहिले गोरुबथानको ब्लक 3मा गोरुबथानमा पर्छ, त्यो इन्डो भुटान फ्रेन्डसिप ट्रिटीको जुन चाहिँ वेस्टर्न डुवर्सपट्टिको जुन चाहिँ 11वटा डुवर्स जुन चाहिँ त्यसको हेडक्वार्टर थियो, अनि सँगसँगै कालिम्पोङ सब डिभिजन जुन चाहिँ 1866मा ब्रिटिसले जुन चाहिँ सिक्किमको भूभाग फर्कायो दार्जिलिङ डिस्ट्रिक्टमा, त्यो दुईटा कालिम्पोङ सब डिभिजन र कालिम्पोङ दार्जिलिङ सब डिभिजनमा हामी कन्फ्युजन छ। र दार्जिलिङ सब डिभिजन पनि 2014मा जुन चाहिँ आज अलिपुरद्वार डिस्ट्रिक्ट बनेको छ त्यो सरकारले निवारण गरिसकेको छ। गर्दाखेरि आज जुन चाहिँ हामी अन्यलमा परेर घरि हामी इन्डो नेपाल फ्रेन्डसिप ट्रिटीको कुरा गर्छौँ, घरि यता इन्डो भुटान फ्रेन्डसिप डुवर्सको कुराहरू गर्छौँ, तर खास भूभागले के भन्दैछ, दार्जिलिङको अधिकार कहाँ छ, त्यो चिजमा धेरै कम्तीले चर्चा गर्ने हुन कारणले गर्दा यो भूभाग इन्डो सिक्किम फ्रेन्डसिप ट्रिटी अन्तर्गत आजभन्दा 71 वर्ष अगाडि 1954मा जुन चाहिँ एब्जर्ब एरिया लज एक्ट अन्तर्गत बङ्गालमा टेम्पररी व्यवस्था गरिदिएको थियो। एब्जर्ब एरिया ल एक्टमा तीनवटा आर्टिकलहरू समावेश छ। आर्टिकल 3 जसले सीमा निर्धारित गर्छ, आर्टिकल 243, 46 त्यसले त्यो पर्टिकुलर राज्यको एडमिनिस्ट्रेटिभ, जुडिसियरी र रेभिन्यू एक्सटेन्सन गर्छ। अनि सँगसँगै त्यसमा अझ एउटा आर्टिकल छ, आर्टिकल 372, जसले चाहिँ त्यो एब्जर्ब एरिया जुन चाहिँ टेम्पररी राखेको कुरालाई फेरि त्यसले एउटा पर्मानेन्ट जुन चाहिँ सोल्युसन आज भन्दैछ, त्यो क्षेत्रलाई न्याय दिने काम गर्ने त्यो चिज आज भएको छैन। तीनवटा आर्ट भएको छ र गर्दाखेरि चाहिँ दार्जिलिङको विशेष यहाँ मेरो पूर्व वक्ताले भनिसक्नुभयो, फिफ्थ सेड्युल स्टेटसमा हामी यहाँ थियौँ भनेर। त्यो कारण किनभने ब्रिटिसको जुन चाहिँ पुरानो संविधान थियो, गभर्नमेन्ट अफ इन्डिया 1935 अन्तर्गत जुन चाहिँ excluded and partially excluded areas order जुन चाहिँ छ 1936को, त्यो अन्तर्गत दार्जिलिङ पार्सियली एक्सक्लुडेड एरियामा राखेको थियो। मतलब आज भारतको संविधानमा हामी फिफ्थ सेड्युलमा बस्नुपर्ने थियो, तर त्यो फिफ्थ सेड्युलको जुन चाहिँ स्टेटस हामीबाट छिनेर चाहिँ आज भारत सरकारले गङ्गादेखिको माथि जति पनि यो उत्तर बङ्गाल जुन चाहिँ भन्छ जिल्ला मालदादेखिको जति पनि उत्तर दिनाजपुरदेखिको हुँदै जलपाइगुडी कुचबिहार भएर जति पनि भूभाग छ यसलाई बङ्गलादेशमा जानदेखि रोकिएको छ। र अस्ति 2015मा मात्रै 100 एमेन्डमेन्टमा भारतले बङ्गलादेशसँग जुन चाहिँ एउटा भूभागहरू 71को वारमा जुन चाहिँ बङ्गलादेशको भूभाग भारतमा थियो अनि भारतको भूभाग बङ्गलादेशमा थियो, त्यो पनि उहाँले सेटलमेन्ट गरिसकेको छ। अब भारतले लगभग 17,000 एकड बङ्गलादेशमा थियो भनेदेखि लगभग 7,000 एकड बङ्गलादेशबाट भारत आइसकेको छ। अब भूभागको नर्थ बङ्गालमा केही समस्या छैन। जुन चाहिँ दार्जिलिङको पार्सियल एक्सक्लुडेड एरियाको जुन चाहिँ फिफ्थ सेड्युलको स्टेटसलाई सेक्रिफाइस गरेर जुन चाहिँ भूभाग गभर्नमेन्ट अफ इन्डियाले यो बचाएको थियो नर्थ बेङ्गललाई, अब त्यो समस्या छैन। अब दार्जिलिङवासीले जुन चाहिँ यो हाम्रो फिफ्थ सेड्युल स्टेटस हराउँदाखेरि जुन चाहिँ यहाँ एउटा अतिक्रमण भएको छ, जुन हिसाबले जमिनहरू यहाँका मान्छेहरूलाई उच्छेद गर्ने कामहरू गरिरहेछ, त्यो चिजले जुन पीडित भइरहेछ अनि यो एरियामा आजसम्म पनि केन्द्रको बजेट आउन सकिरहेको छैन। दार्जिलिङ इकोनोमिक डेभलपमेन्ट काउन्सिलले जुन चाहिँ रेभिन्यूमा जुन चाहिँ रिसर्च गर्दैछ, त्यो रेभिन्यू रिसर्च गर्दाखेरि हामीले पायौँ जुन चाहिँ दार्जिलिङ जिल्लाको कालिम्पोङ, दार्जिलिङ, खरसाङको सर्कल अफिस हिजो अस्तिसम्म तपाईँको गान्तोकमा रहेछ। 10 लाखदेखि जति पनि ट्याक्सहरूको जति पनि एसेसमेन्ट हुनुपर्ने त्यो गान्तोक देखाउँदैछ। गान्तोक त वेस्ट बेङ्गलको भूभाग त होइन। र वेरा सिलगढी जुन चाहिँ अब हामीले जति पनि अफिसेसहरू सिलगढीमा छ, सिलगढीको आफ्नै जुरिडिक्सन छ इन्कम ट्याक्सको, त्यो सिलगढीमा उनीहरूको सर्कल अफिस सिलगढीमा छ। तर कालिम्पोङ, दार्जिलिङ, खरसाङको जुन चाहिँ सर्कल अफिस छ इन्कम ट्याक्सको, त्यो चाहिँ गान्तोक हिजो अस्तिसम्म छ। अब अहिले संशोधन गरेर धेरै असुविधा के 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 नयाँ नयाँ कानुन बनेको छ, तर पुरानो कुरा कानुन हेर्दा हामी हिजो अस्ति त्यो आरटिआईको जुन चाहिँ सिपिआईको लिस्ट छ त्यो लिस्ट मसँग छ। र गर्दाखेरि मलाई बेसी लामो बोल्ने समय छैन। हामीले आफ्नै अधिकार पहाड तराई डुवर्स भनेर जुन चाहिँ आफैले आफ्नै खुट्टामा बन्चरो हान्दैछौँ। सरकारले सबैलाई न्याय दिनेछ, संविधानले न्याय दिनै पर्छ। तर इन्डो भुटान फ्रेन्डसिप ट्रिटीमा जुन चाहिँ भूभागहरू छ त्यो भूभागले आफ्नै, किनभने त्यो भूभागमा केवल गोर्खाहरू मात्रै छैन, त्यहाँनिर कामता राज्य, कुचबिहार राजा अनि सँगसँगै सिलगढीको जुन चाहिँ रैकत राजाहरूको इतिहास छ, उनीहरूको पनि माग छ, उनीहरूले पनि हामी जस्तै स्ट्रगल गरेको छ। गर्दाखेरि हामीले त्यो भूभागमा बसेका जति पनि मागहरू छ त्यसलाई पनि हामीले रेस्पेक्ट गर्नुपर्ने हुन्छ। अनि मात्रै हामीले एउटा स्वार्थपूर्ण रूपले एउटा कुनै क्षेत्रको विकास गर्न सक्छौँ भन्ने मलाई लाग्छ। र गर्दाखेरि दार्जिलिङवासीले, विशेष कालिम्पोङ दार्जिलिङवासीले आज मात्र होइन, उहिले 200 वर्षदेखिको यहाँनिर जुन चाहिँ झेलिरहेछ अधिकार छिनिएर, चाहे त्यो 1835देखिको जुन चाहिँ बिलो ग्रान्डदेखिको हुँदै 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 आएर 1850देखिको हुँदै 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 1975मा जुन चाहिँ जब 36 एमेन्डमेन्ट अन्तर्गत सिक्किम एउटा भारतको 22वां राज्य भयो, त्यो राज्यमा पनि हामीलाई आउटसाइड टेरिटरिज भनेर राखेको छ, जुन चाहिँ 1977 भित्रमा चाहिँ सिक्किममा निहित गर्नुपर्ने छ, त्यो संविधानमा लेखेको कुरो। आज क्लज एचमा जुन चाहिँ बाहिरी भूभागको हामीले मिनिस्ट्री अफ होम अनि त्यस्ताका जुन चाहिँ मन्त्रालय थियो फरेन एफेयर्स, जसको मध्यस्थमा सिक्किम भारतमा विलय भएको छ, त्यो मन्त्रालय अनि सँगसँगै संविधानको जति पनि लेखाजोखा गरेर रेकर्ड राख्ने विभाग जो छ मिनिस्ट्री अफ ल एन्ड जस्टिसको लेजिस्लेटिभ डिपार्टमेन्टमा पनि हामीले राखेको छ कि संविधानमा लेखेको जुन चाहिँ क्लज एचमा जुन चाहिँ आउटसाइड टेरिटरी सिक्किमको भनेको छ, त्यो कुन चाहिँ भूभाग हो, त्यसको नाम, त्यो जग्गाको नाम, स्पेसिफिक नाम अनि हामीलाई एरिया हामीलाई दियो भन्दा आजसम्म भारत सरकारले हामीलाई दिनु सकेको छैन यसको जवाब। हामीले एपिल गर्यौं, सेकेन्ड फर्स्ट एपिल गर्यौं, त्यसमा पनि उहाँहरूले दिनु मानेन। गर्दाखेरि अहिले गोर्खा सेवा सेनाले के हो जुन चाहिँ जानकारी छ, हामीले सेन्ट्रल इन्फर्मेसन कमिसनमा हामीले राखेका छौँ र त्यहाँबाट पनि हामीले 90 दिनभित्रमा न्याय पाएन भने हामी सुप्रिम कोर्टसित जानेछौँ। र भन्दै आज बेसी मेरो केही छैन। दार्जिलिङवासीले अनि यहाँको विशेष राजनीतिले हामी जुन आफै पीडित भएका छौँ, अब त्यो चिजबाट, त्यो पुरानो राजनीतिबाट चाहिँ हामी अब नयाँ दिशातर्फ हिँड्नुपर्छ, किनभने समयको माग पनि हो यो। र गर्दा आज सबैले जुन चाहिँ जसरी आज हामीले सिक्किम दार्जिलिङ एकीकरण मञ्चले जसरी पहल गरिरहेको छ, त्यसरी नै गोर्खा राष्ट्रिय कङ्ग्रेसले आफ्नो हिसाबले पहल गरिरहेको छ, त्यसरी नै गोर्खा सेवा सेना त हामी भोलिन्टियर मात्रै हो, म भोलिन्टियर मात्रै हो गोर्खा सेवा सेनाको, विक्रमजी र आदि राई पनि भोलिन्टियर मात्रै हो। जुन जग्गामा यहाँनिर हाम्रो संविधान लागू भएको छैन त्यहाँनिर त राजनीति पोलिटिक्स गर्ने त कुरै पनि छैन। भारतको संविधान यहाँ लागू हुनुपर्छ, त्यहाँदेखि मात्रै त्यो संविधान अन्तर्गत रेजिस्टर गरेर राजनीतिक दलहरूले यहाँ राजनीति सुरु गर्नुपर्छ। गर्दाखेरि संवैधानिक माग यो एक एकजना आम मान्छेले, एक एकजना आम मान्छे, एक एकवटा संस्थाले मान्नुपर्ने काम हो। यहाँ राजनीतिको त केही काम कुरै छैन जस्तो लाग्छ मलाई, किनभने जुन क्षेत्रमा संविधान आज लागू भएको छैन, 18सम्म हामी बङ्गालको थियौँ, तर त्यो रिपिल भइसकेपछि इन्डो सिक्किम फ्रेन्डसिप ट्रिटी अन्तर्गत जुन चाहिँ गभर्मेन्ट अफ इन्डियामा यो भूभाग छ, किनभने आज सिक्किमको भूभाग होइन भनेर भन्छ भनेदेखि लिएर 1968को जुन चाहिँ छोगेलको काउन्सिलमा त्यहाँ काउन्सिलका मेम्बर ओङ्देन लेप्चाले दार्जिलिङको राजस्व बारेमा कुरा गरेको छ। हामीलाई कम्ती भयो, भारत सरकारले अलिक राजस्व बढाइ माग्नुपर्छ भनेर भनेको छ। सँगसँगै छोगेल जो तपाईँको 12वां छोगेल हुनुहुन्थ्यो टासी नामले, उहाँले जुन चाहिँ 16 पन्नाको मेमोरेन्डम त्यसका गृह विभाग अनि माउन्ट बेटनलाई जुन चाहिँ बुझाएको छ, त्यसमा 16 पन्नाको मेमोरेन्डममा पनि दार्जिलिङको अर्थनीतिको बारेमा लेखेको छ। त्यसमा भनेको छ म्युनिसिपालिटी, दार्जिलिङ म्युनिसिपालिटी त्यस लाखमा 10 लाख रेभेन्यू थियो भनेदेखि लिएर भूभागको जति पनि चिया बगान र भूभाग गरेर रेभेन्यू 25 लाख छ भनेको छ। र 1947 सालमा हामीले बुझ्नुपर्ने के छ भने डलर र रुपियाँको एकै भाउ थियो, अहिले जस्तो डिफरेन्स 80-90 रुपियाँको थिएन। अनि अब आजकल अर्थनीति भन्ने कति बेला कोल्याप्स हुन्छ त्यो हामीलाई याद हुन्छ, तर त्यो टाइममा चाहिँ के हुने, आजको टाइममा 1 तोला चाँदीको बराबर हुन्छ र 1 तोला चाँदीको बराबर मेरो हिसाबमा 1100 रुपियाँ छ भनेदेखि लिएर 1947 सालको 1 रुपियाँ आज 100 रुपियाँ, र त्यो 100 रुपियाँ चाहिँ 1100ले 35 लाख गुणा त्यो चाहिँ दार्जिलिङको रेभेन्यू हो। अनि अब दार्जिलिङको जुन चाहिँ सिलगढी विकास भयो किन भयो, हामीले भन्छौँ नि आन्दोलनले होइन, यहाँ सेन्ट्रलबाट फन्ड आउन सक्दैन। जबसम्म सिक्किममा पर्ने होला तबसम्म हामी सेन्ट्रल फन्डबाट पाउँदैनौँ। र सिक्किमको पपुलेसनको आधारमा जति सिक्किमले बजेट पाउँदैछ भने आज जिटिएको 14.5 लाख मोटामोटी पपुलेसन छ, उनीहरूले 22,500 करोड आज हामीले पाउनु पर्छ, तर आज कति पाउँदैछ? आज 2500 करोड पनि छैन जिटिएको। कुन आधारमा यहाँको पार्टीले राजनीतिक दलहरूले हामी विकास गर्छ भनेर जुन चाहिँ धाक पिट्दैछ, त्यो प्रश्न चिन्ह छ आज। र गर्दाखेरि आज म बेसी भन्नु चाहदिनँ, हामी अब भड्किनु हुँदैन। सबजना जति पनि हो हाम्रो संवैधानिक अधिकार हो, सिक्किममा जाने संविधान, सिक्किममा कसले विरोध गर्छ, कुन चाहिँ पार्टीले गर्छ, मान्छेले गर्छ, मतलबै छैन यो। भारतको संविधानमा अलरेडी 75 सालमा पार्लियामेन्टले दार्जिलिङलाई सिक्किम मर्ज गर्ने प्रावधान बनाइसकेको छ। त्यही कारणले गर्दा जुन प्रावधानहरू हामीले स्टेट माग्यौँ, हामीले सिक्स सेड्युल माग्यौँ, हामीले पिपिएस भन्दैछौँ, 11 जात गोष्ठी भन्दैछौँ, त्यो केही हुँदैन। किनभने जबसम्म आर्टिकल 371F already 75 सालमा जुन चाहिँ भारतको संविधानले कानुन बनाइसकेपछि त्यो कानुन यहाँ कार्यान्वयन हुनुपर्छ। त्यो कार्यान्वयन भएन भने।